हेलो साथीहरू नमस्कार है। तपाईँहरूलाई आज चाहिँ म एकदमै किनभने यो सुन्तलाको बोक्रो चाहिँ सुकाएर यहाँनिर चुरुम चुरुम बनाएको छ है। यसको चाहिँ अब के हुन्छ तपाईँहरूलाई बताउँदैछु म। यसको कारण चाहिँ के रहेछ भने यसको चाहिँ अब तपाईँहरूको यसको मजाले पाउडर साउडर पनि बनायो पिनेर है, टक्कै पाउडर बनाएर चाहिँ त्यहाँबाट चाहिँ तपाईँहरूको अनुहारमा लगायो भने स्क्रिनमा पनि राम्रो हुन्छ अरे भनेको चाहिँ अब सुनेको थिएँ है। दबाई पनि हो यो है। र अर्को कुरो चाहिँ तपाईँहरूले यो पाउडर बनाएर अब फ्लेभरको लागि तपाईँहरूले होइन, र फ्लेभरको लागि चाहिँ तपाईँले यो पाउडर बनाएर चाहिँ कुनै कुरोमा अब के के जाति बनाउँदाखेरि तपाईँले खानेकुरोमा लगायो भने चाहिँ एकदमै राम्रो यसको फ्लेभर आउँछ है, राम्रो टेस्टी है। र तपाईँलाई म पिसेर देखाउने छु साथीभाइ। ल अब चाहिँ यहाँनिर म पिस्नेवाला छु है, र पिसिसकेर देखाउने छु साथीभाइ। ल साथीभाइ यस्तो हुन्छ कलर चाहिँ। अब चाहिँ यसलाई चाहिँ चाल्नु पर्ने हुन्छ साथीभाइ। ल यहाँ यसको कलर चाहिँ यस्तो हुँदो रहेछ साथीभाइ। ल हेर्दै गर्नु साथीभाइ। साथीभाइ अहिले भने चाहिँ पिसिसक्यो लास्टको यो चाहिँ है, यसरी चाल्नु पर्छ है। अब तपाईँको यी कलर हेर्नुहोस् न, यहाँनिर अरेन्जको अब सुन्तला अरेन्ज कलर थियो है, तपाईँहरूको चाहिँ कलर चाहिँ यति राम्रो भएको छ कि येल्लो कलर हेर्नुहोस् है, यति राम्रै येल्लो कलर छ तपाईँहरूको, एकदमै दामी है। यो चालिसक्यो, यो चाहिँ अब फ्याल्दा हुन्छ यो खस्रो, के गर्नु यो होइन। यसरी मिहिन पाउडर बनाउनु तपाईँहरूले पनि मेसिनमा पिनेर है, यति दामी हुँदो रहेछ है साथीभाइ। यो पाउडर चाहिँ अब तपाईँहरूले जुनै के के बनाउनुहुन्छ तपाईँहरूले है, यो यसमा चाहिँ तपाईँहरूले अब केकहरू बनायो भने पनि तपाईँहरूले है, केक सेक बनाउँदाखेरि पनि तपाईँहरूले एकदम येल्लो कलर भएको छ, एकदम दामी पाउडर है, दामी पाउडर भएको छ साथीभाइ। र तपाईँहरूले यो भिडियो चाहिँ एकदमै सेयर गर्ने र अनुहारमा लाउनु पनि राम्रो हुन्छ। स्क्रिन भनेको सुनेको थिएँ है, दबाई नै अरे यो पनि है। र यसको दबाई पनि छ अर्को पनि है, अर्को चाहिँ म नेक्स्ट टाइममा बताउँछु तपाईँलाई है। र अहिले चाहिँ तपाईँले यो फ्लेभर यस्तो रहेछ, यसको यस्तो आउँदो रहेछ। अब अरेन्ज चाहिँ येल्लो भयो भनेर चाहिँ तपाईँलाई देखाइदिएको है पिसेर, र धेरैवटा काममा आउँदो रहेछ साथीभाइ। ल यसरी नै तपाईँले पनि गर्नुहोस् र सबैलाई बाई बाई।